च्यालेन्ज दिइरहेका छौँ। कर्णाली भन्दा पारी पनि भूभाग छ, कर्णाली भन्दा पारी पनि युवाहरू छन् जो स्वतन्त्रताका गीतहरू गाउन सक्छन्, जो स्वाधीनताका गीतहरू गाउन सक्छन्, जसले आफूलाई परेको अन्याय र अत्याचारका विरुद्धमा विद्रोह बोल्न सक्छन्। त्यसकारण आज युवाहरू झोले मात्रै छैनन्, आज युवाहरू पार्टीको तलुवा चाट्ने मात्रै छैनन्। युवाहरूले चाह्यो भने सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीलाई गलत्याएर त्यो ठाउँमा सुदूरपश्चिमको एउटा नयाँ युवालाई पठाउन सक्ने ल्याकत र सामर्थ्य सुदूरपश्चिमको युवाहरूले राखिरहेका छन्। हाम्रो च्यालेन्ज छ, हाम्रो चुनौती छ। यदि सुदूरपश्चिमको नागरिकलाई अनदेखा गरियो भने, सुदूरपश्चिमका युवाहरूको आवाजलाई under estimate गरियो भने, सुदूरपश्चिमका युवाहरूको भाग्य र भविष्यमाथि कसैले काठमाडौँमा बसेर खेल्न खोज्दछ भने हामी देउबा, लेखराज भट्ट र भीमरावलहरूलाई कर्णाली तर्न दिने छैनौँ भनेर तपाईँ हामीले उद्घोष गर्न आवश्यक छ।
Press the bell icon on the YouTube app and never miss another update.
तपाईँहरू हुनुहुन्छ, तपाईँहरू बालुवाटारमा पुग्नु भएको छ, तपाईँहरू मन्त्री हुनुहुन्छ, तपाईँहरू पार्टीको सभापति हुनुहुन्छ, पार्टीका वरिष्ठ नेताहरू हुनुहुन्छ, कोही चाहिँ वाणिज्य तथा आपूर्ति मन्त्री हुनुहोला। तर अब हामी सदियौंदेखि सुदूरपश्चिमका युवाहरू हाम्रा बाजेको पुस्तादेखि, हाम्रा बाका पुस्तादेखि हुँदा हुँदा हाम्रो पुस्तासम्म पनि इन्डिया जाने, इन्डियाले हामीलाई जीवन धान्ने जुन परिपाटी र सिस्टम छ, हामी त्यसको विरुद्धमा छौँ। हामी नेपाली जनता हौँ। र त्यसो भन्दै गर्दाखेरि सुदूरपश्चिमको कुरा गर्दाखेरि सुदूरपश्चिमका हामी नागरिकहरू जो छौँ, अब सो विवेकले हामीले एक हुन आवश्यक छ। सदियौंदेखि मान्छेहरूले हामीमाथि गरेको शासनको हिसाब किताब खोज्न आवश्यक छ, सत्ताले दबाएको दमनको हामीले हिसाब किताब खोज्न आवश्यक छ। र पश्चिम सेती जस्तो गरिमामय प्रोजेक्ट कि काठमाडौँमा चाहिँ पश्चिम सेतीको जल सेचन गर्ने सम्मका कार्यक्रम पश्चिम सेतीले गरेको छ, यसलाई तपाईँ हामीले सम्मान गर्न आवश्यक छ। पश्चिम सेती सुदूरपश्चिमको विकासको धरोहर हो। पश्चिम सेतीले सुदूरपश्चिमका धेरै युथहरूलाई चाहिँ रोजगारीका अपर्च्युनिटीहरू सिर्जना गर्नेछ। तपाईँ हामीले बिजुली बाल्न पाउनेछौँ। यो कुरा तपाईँ हामी हरेक युवाले जान्न आवश्यक छ। र अर्को महत्त्वपूर्ण कुरा, जनताको जनमत लिएर आज सिंहदरबार र बालुवाटारमा कोही मस्ती गरिरहेका छन्। तपाईँ हाम्रा आफन्तहरू कैयौँ भारतमा छन्, तपाईँ हाम्रा युवा दाईहरू कैयौँ विदेशमा छन्। तपाईँ हाम्रा आफन्तले तिरेको करबाट मस्ती गर्दै सिंहदरबार र बालुवाटारभित्र बसेर चार चारवटा हेलिकप्टर चार्टर गरेर कोही चाहिँ जन्मदिन मनाउने, कोही चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ हामीले यो भयो, यो पुगेन, त्यो पुगेन भनेर विभिन्न किसिमका अध्यादेश जारी गर्ने, तर युवा र जनताका आवाज नसुनिसकेपछि आज नेपालभरिका युवाहरू एक भइरहेका छन्। अब युवाहरूले कुनै पार्टीको नेताको पछाडि लागेर, कुनै पार्टीको झन्डा बोकेर, कुनै पार्टीको नेताको पछाडि साइरन बजाउँदै हिँड्नुभन्दा तपाईँ हामी सबैजना नेपालको राष्ट्रिय झन्डा उठाउँ, तपाईँ हामी सबैजना देशप्रति माया गरौँ र यो देश हामी विकसित गर्न सक्छौँ, यो देश हामी बनाउन सक्छौँ, यो देशको समृद्धि र विकासको सहयात्री हामी हो, हामी मात्र यो देश बनाउन सक्छौँ भनेर संकल्प गर्न तपाईँ हामीले आवश्यक छ। र हामीले भनेका छौँ, कुनै दिन आज जसरी यिनीहरू करप्सन गरिरहेका छन्, जसरी आज यिनीहरू भ्रष्टाचार गरिरहेका छन्, हामी माइतीघर मण्डलाबाट खड्ग ओलीलाई च्यालेन्ज दिन्छौँ, खड्ग ओलीलाई चुनौती दिन्छौँ र भन्छौँ, अहिले जति लुट्छौ लुट, जब युवा राष्ट्रका सेवकहरूको सत्ता आउनेछ नि, तिम्रो मात्रै होइन, तिम्रा नातेदार र छरछिमेकको पनि सम्पत्ति छानबिन हुनेछ र तिमीहरूलाई हामी गोलघर पुर्याउनेछौँ भनेर हामीले यो कुरा भनिरहेका छौँ। यो कुरा काठमाडौँमा मात्रै लागू हुने छैन साथीहरू, तपाईँहरू धेरैजना खिचिराख्नु भएको छ, कैयौँ लाइभहरू भइरहेका छन् अहिले। यदि सुदूरपश्चिमको मुख्यमन्त्रीले हेरिराख्नु भएको छ भने वा हेर्नु भएको छैन भने, जसले सुदूरपश्चिमको मुख्यमन्त्रीको नजिकको आफन्तहरू हुनुहुन्छ, जो भएको छ, यो कुरा खड्ग ओलीको मात्रै लागू हुने छैन, यो कुरा पुष्पकमल दाहाललाई मात्रै लागू हुने छैन।
बोल्ने थैली भन्नु न। बोल्ने थैली भन्नु के बोल्ने थैली माथि आउनु न। टाढा नगर्ने र।
5 वर्षसम्म तपाईँ सुदूरपश्चिमको मुख्यमन्त्री बनिराख्नु भएको छ। 5 वर्षसम्म सुदूरपश्चिमको जनताका लागि तपाईँले के के गर्नुभयो? तपाईँका विकासका एजेन्डाहरू के हुन्? कोरोनाका बेला तपाईँ कहाँ हुनुहुन्थ्यो? जसरी हामीले खड्ग ओली, देउबा ओली र प्रचण्ड बाबुरामहरूलाई हामीले तपाईँको सम्पत्ति छानबिन गरेर युवाले अब तपाईँको चाहिँ सुदूरपश्चिमका मुख्यमन्त्री र मन्त्रीहरूको पनि 5 वर्षपछि जब युवाहरूको सत्ता आउँछ तब हामी यिनीहरूको पनि सम्पत्ति छानबिन गरेर यिनीहरूले कति करप्सन गरेका छन्, सुदूरपश्चिमको जनतालाई यिनीहरूले कति ढाँटे, सुदूरपश्चिमको जनतालाई यिनीहरूले कति ठगे, त्यो एक एक हिसाब किताब हामी गर्नेछौँ। त्यसका लागि तपाईँहरू तयारी अवस्थामा बस्नुहोला। तपाईँले यदि गल्ती गर्नुभएको छ भने, गल्ती त पक्कै गरेको छ यहाँ, होइन भने 2.5 वर्ष 3 वर्षभन्दा बढी भयो मुख्यमन्त्री बनेको, के चाहिँ एचिभमेन्ट भयो? सुदूरपश्चिममा रोजगारीका अपर्च्युनिटीहरू कति सिर्जना गरिए, स्थानीय स्तरमा कति विकास भयो, शिक्षा स्वास्थ्य र रोजगारीको अवसरमा प्रदेश सरकारले के गर्यो?
केही पनि गर्न सकेको छैन। त्यसकारण अब नेपालको कुनै पनि युवाले, 7वटा प्रदेश छन्, त्यो सातै प्रदेशका युवाले र समग्रमा तपाईँ हामी नेपाली भएर सोच्दाखेरि सिंहदरबार र बालुवाटारका शासकहरूका विरुद्धमा हामी प्रश्न गर्छौँ। ठिक त्यही तरिका प्रदेशमा पनि लागू हुनेछ र हामी यहाँका मुख्यमन्त्रीहरू, यहाँका मन्त्रीहरू र यहाँका चाहिँ तपाईँका चाहिने को के हुन्, तिनीहरू हरेकसँग प्रश्न गरिन्छ। तिनीहरू हरेकले यो 5 वर्ष नेपाल पछाडि धकेल्नमा के के भूमिका खेलेको छ त्यसको हिसाब किताब हामी माग्नेछौँ र यिनीहरूलाई पनि अपराधी ठहर गरेर युवाको अदालतले यिनीहरूलाई पनि जेल हाल्नेछ। त्यसका लागि तपाईँहरू तयारी अवस्थामा बस्नुहोला। होइन भने तपाईँहरू चाहिँ चाँडोभन्दा चाँडो विकास गर्नका लागि, चाँडोभन्दा चाँडो युवाहरूको आवाज सुन्नका लागि, चाँडोभन्दा चाँडो रोजगारीका अपर्च्युनिटीहरू सिर्जना गर्नका लागि तपाईँहरू तत्पर हुनुहोस्, नत्र भने तपाईँहरूलाई युवाले जेल हाल्नेछन्। र अर्को महत्त्वपूर्ण कुरा, यहाँ ज्वालाजी पनि हुनुहुन्छ, तपाईँहरू धेरैलाई थाहा छैन होला, ज्वालाजी तपाईँको नाम सुन्नुभएको होला। ज्वालाजी सुदूरपश्चिमकै मान्छे हुनुहुन्छ, तपाईँलाई थाहा छ कि छैन? उहाँ चाहिँ अब यहाँको भइसक्नुभयो होइन। उहाँको जन्म घर चाहिँ पूर्व भए पनि तपाईँको चाहिने ज्वालाजीले हाम्रो चाहिँ यहीँ सुदूरपश्चिमको हाम्रो हिमालजी यतै हुनुहुन्छ, उहाँसँग लामो समयदेखि वैवाहिक जीवनमा बाँधेर अब औपचारिक रूपमा सुदूरपश्चिमको छोरी, सुदूरपश्चिमको बुहारी, सुदूरपश्चिमको लिडर बनिसक्नु भएको छ। बिना मगर र आर्जु राणाहरूलाई, बिना मगर र आर्जु राणाका दाँतबाट पसिना निक्लिनेछन् ज्वालाजी जब कर्णाली तरेर सुदूरपश्चिममा प्रवेश गर्नुभएको छ नि। बिना मगर र आर्जु देउवा राणाका नजिकका आफन्तहरू उहाँहरूलाई पनि यो सन्देश पुर्याइदिनु होला। समग्र नेपालको नेतृत्व गर्नुहुन्छ उहाँले, तर उहाँ नेपालभन्दा अलिकता त्यसलाई सङ्कुचित गरेर यता आउने हो भने, अब क्याटागोराइज गर्ने हो भने उहाँ पनि सुदूरपश्चिमको मान्छे हो। त्यसकारण एकचोटि तपाईँहरू सबैजना ज्वालाजीका लागि ताली बजाइदिनु, प्लिज, जोरदार ताली ज्वालाजीका लागि। र विशेष विशेष धन्यवाद मेरो अनन्य मित्र हुनुहुन्छ यादव जोशी, जसले यो बोल्ने थली संयोजन गरेर बोल्ने थली खोलेर यो बोल्ने थली मार्फत चाहिँ उहाँले सुदूरपश्चिममा लार्जेस्ट अभियान चलाइराख्नु भएको छ। अहिले यिनै चाहिँ 750 मेगावाटको पश्चिम सेती परियोजना विगत 28 वर्षदेखि बन्न सकेको छैन। त्यो कहिले बन्छ भनेर प्रधानमन्त्रीलाई चाहिँ 1 लाख भन्दा बढी चिठी सुदूरपश्चिमका जनताहरूको हस्ताक्षर बुझाउने अभियानमा पहाडतिर कता बैतडीमा हुनुहुन्छ आज उहाँ, त्यहाँ जानुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। सम्भवतः यो बोल्ने थली नेपालकै आकर्षक, नेपालकै एउटा स्टेज हो। तपाईँ यो खिचेर देखाउनु होला, यो जतिको स्टेज, यो जतिको चाहिँ एउटा थली चाहिँ नेपालभरि कहीँ पनि छैन। यसलाई चाहिँ प्रशंसा गरेको नठानियोस्, तर यो निकै सुन्दर छ, यो निकै राम्रो छ। यो मानेमा यादव जोशी धन्यवादको पात्रहरू हुनुहुन्छ। यहाँ कञ्चनपुरबाट पनि आउनुभएको छ, यहाँ करण सिंह पाल हुनुहुन्छ अगाडि, उहाँले निकै राम्रो अभियान त्यता चलाइराख्नु भएको छ। र यहाँ कैयौँ युवाहरू तपाईँ यहाँ हुनुहुन्छ, अगाडि चाहिँ करण साउद, यता राज हुनुहुन्छ, राज सिलवालजी, र तपाईँहरू सबै युवा, तपाईँ हामी सबैको चाहिँ यो देश बनाउनमा महत्त्वपूर्ण भूमिका रहनेछ। अब हामी गरिब भएर बाँच्नुपर्ने छैन, अब हामी बेरोजगार भएर बाँच्नुपर्ने छैन। यसको मतलब यो होइन कि म रोजगारी दिन्छु, हामी रोजगारी दिन्छौँ भनेको होइन, तर तपाईँ र हामीले एक हुन आवश्यक छ, तपाईँ र हामीले मिल्न आवश्यक छ। हामी आज कार्यकर्ता उत्पादन गर्ने बाटोमा छैनौँ। हामी काठमाडौँमा बस्छौँ, हामीलाई नेता मान्नुहोस् र देशैभरिका अरू कार्यकर्ता हुन्छन् हामी भन्दैनौँ। तपाईँको क्षेत्रको नेता तपाईँ हो, हाम्रो क्षेत्रको नेता हामी हो। हामी देउबा, ओली, प्रचण्ड, बाबुराम सुदूरपश्चिममा आउँदाखेरि लेखराज भट्ट र भीम रावललाई अब नेता मान्ने पक्षमा छैनौँ। उहाँहरू नेता बन्न सक्नुहुन्छ भने हामी किन सक्दैनौँ? तपाईँ र हामी पनि आफ्नो क्षेत्रको लिड गर्न सक्छौँ। तपाईँ र हामी हाम्रो क्षेत्र कसरी परिवर्तन गर्ने भन्ने कुरा जान्न सक्छौँ। तपाईँ र हामीले हाम्रो क्षेत्रलाई कसरी चाहिँ डेभलप गर्ने, कसरी विकसित बनाउने भन्ने कुरा तपाईँ हामीलाई राम्रोसँग थाहा छ। त्यसकारण तपाईँ हामी सबैजनाले हातेमालो गर्न आवश्यक छ। तपाईँ हामी सबैजनाले एक हुन आवश्यक छ। यो देशलाई यत्तिकै रहन दिने वा यो देशलाई बदल्ने, यो देशलाई सुन्दर बनाउने, तपाईँ र हाम्रा सपनाहरू, तपाईँ हाम्रा बाआमाका सपनाहरूलाई साकार पार्ने यो जिम्मा तपाईँ र हाम्रो हातमा छ। र हामीले भन्नुपर्छ, हामी सुन साइनी 40 काटेपछि रमाउला भन्दै परदेश जान र भारत जान अब हामीलाई मन छैन। हामी भ्रष्टाचारीहरू र तिनका कार्यकर्ताहरूलाई एकचोटि नेपालबाट विदेश लखेट्छौँ र यो देशमा चाहिँ तपाईँ।
एउटा प्रवृत्ति डेभलप गरेर हिँडेको मान्छे म। त्यो दिन म लज्जित भएँ जुन दिन मैले एउटा जापानिजको खुट्टा कुल्चिएर उसले मलाई आएर सरी भन्यो। तर त्यो सरी भन्न बाध्य त्यो नागरिकलाई कसले बनायो? त्यो सरी भन्न बाध्य, त्यो शिर झुकाउन बाध्य त्यो नागरिकलाई कसले बनायो? पोलिटिक्सले होइन, राजनीतिले होइन, त्यो देशको सिस्टमले होइन। हामी कुन शताब्दीमा बाँचिरहेका छौँ? आज भन्नै पर्दा यो सुदूर पश्चिम भनेर मलाई आफूलाई सम्बोधन गर्दा एउटा कुराको दुःख लाग्यो। सुदूर पश्चिम नाम राख्यौ चाहिँ कसले र किन? मेरो प्रश्न, काठमाडौँमा बसेर बालुवाटार र सिंहदरबारबाट शासन गर्ने नेताहरूले यति राम्रो भूमि, यति राम्रा युवाहरूको एउटा अस्तित्वलाई स्वीकार गर्न नसकेर आफूभन्दा टाढा राखेर सुदूर भन्ने नाम दियो, यो नाम पनि खारेज हुनुपर्छ भन्ने म माग राख्दछु। किनभने सुदूर पश्चिम देशबाट त्यति धेरै टाढा छैन प्रधानमन्त्रीज्यू, सुदूरपश्चिममा सशक्त युवाहरू छन्। सुदूरपश्चिमबाट यो देशमा 10 वर्ष जनयुद्धको क्रान्ति थाल्दा यही सुदूरपश्चिमका कुना कन्दराबाट हाम्रा आमा बुवा, दाजुभाइ र दिदीबहिनीहरूले शहादत प्राप्त गर्नुभयो। देशमा गणतन्त्र आउँछ, देशमा लोकतन्त्र आउँछ, त्यसपछि हाम्रो जीवन समृद्ध हुन्छ, हाम्रा छोराछोरीले पढ्न पाउँछन्, हामीले दुई छाक खान पाउँछौँ भनेर यही जनयुद्धको टर्ममा कति मान्छेले सुदूरपश्चिममा ज्यान गुमाए। यिनै सुदूरपश्चिमका कुना कन्दराबाट युद्ध छेड्ने प्रचण्डज्यूहरू, तपाईँहरूले आज कस्तो व्यक्तिलाई यहाँ सुदूरपश्चिमको नाइके बनाएर 7 नम्बर प्रदेशको तपाईँले मुख्यमन्त्री बनाएर पठाउनु भयो, जसले 28 वर्षदेखि अलपत्र परिरहेका यो सुदूरपश्चिमका युवाहरूको भविष्यमाथि लात हान्यो, उनीहरूको दृष्टिमाथि लात हान्यो। अझैसम्म 750 मेगावाट सेती जल विद्युत परियोजना अलपत्र छ भन्दै गर्दा आज म एकदमै दुखी छु। र अर्को कुरा म के दुःख लागिरहेको छ भने यो भेटघाट मिटिङ त एकदम राम्रो छ, तर मलाई यो भेटघाट मिटिङमा पनि अझै दुःख छ। किन दुःख छ भनेर तपाईँहरू मलाई प्रश्न गर्नुहुन्छ भने यदि यो देशका नेताहरूले यो देश बनाइदिएको भए, यो प्रदेशका नेताहरूले यो प्रदेश बनाइदिएको भए आज न मेरो यो निधारमा तपाईँहरूले टीका लगाइदिनु पर्थ्यो, न मेरो यो कमजोर घाँटीमा तपाईँहरूले ए यसले चाहिँ गर्छ है भनेर मेरो घाँटीमा तपाईँहरूले माला पहिराउनु पर्थ्यो। म प्लेनबाट उत्रिँदै गर्दाखेरि युवाहरू मेरो अगाडि देखेर मलाई धेरै मन दुख्यो, किनभने यो देशमा प्रधानमन्त्री छन् भन्ने कुरा 7 नम्बर प्रदेशका युवाहरूले बिर्सनुभयो, यो देशमा राष्ट्रपति छन् भन्ने कुरा 7 नम्बर प्रदेशका युवाहरूले बिर्सनुभयो, यो देशमा यो प्रदेशमा लेखराज भट्ट मुख्यमन्त्री छन् भन्ने कुरा सुदूरपश्चिमका युवाहरूले बिर्सनुभयो। र हेमराज थापा जस्तो एउटा अभियानकर्ता जसको हातमा न शक्ति छ न सत्ता छ, खालि एउटा आवाजमा पावर छ, उहाँलाई विश्वास गरेर हामीमाथि जुन तपाईँहरूले सम्मान व्यक्त गर्नुभयो, यो सम्मान एक किसिमले एकदमै आदरणीय छ, तर यसमा पनि म दुखी छु। किन दुखी छु भन्दाखेरि युवाहरूले देश बनाउनको लागि आज भ्रष्टाचारीहरूलाई फाँसी देऊ भनेर आज हामीले यसरी उभिरहनु पर्ने अनि हामीले क्रान्तिका नाममा मरिरहनु पर्ने। राजतन्त्रका 240 वर्ष हामीले झेल्यौँ, राणातन्त्रका 107 वर्ष हामीले झेल्यौँ, त्यसपछि पञ्चायत झेल्यौँ, बहुदल झेल्यौँ, 10 वर्ष जनयुद्धले देशमा के के नगर्छ भनेर हामीले हाम्रा आमा बुवायौँ, दाजु भाइ गुमायौँ, दिदी बहिनी गुमायौँ। अझै पनि कतिजना शहीदकी आमाहरू आफ्ना छोराको साई हेरेर रोइरहेछन् अनि हामी यो देशका भ्रष्ट मालिकहरूलाई हाम्रो कमजोर काँधले बोकिरहेका छौँ। के यही हो हाम्रो देशको रियालिटी? म जापानबाट नेपाल फर्कँदै गर्दा मेरो युवा साथी एकजना बङ्गलादेशमा एमबीबीएस डाक्टर गरेर आएको साथी, म जापानमा हुँदै गर्दाखेरि मेरो नजिकैको रेस्टुरेन्टमा भाँडा माझेर बसिरहनु भएको थियो। म त +2 सकेर जापान गएको थिएँ, जबकि बङ्गलादेशको एउटा चर्चित युनिभर्सिटीबाट एमबीबीएसमा मास्टर डिग्री डाक्टर सकेर गएकी एउटी छोरी जापानको एउटा रेस्टुरेन्टमा भाँडा माझ्दै थिए। मलाई एकदमै त्यो दिनबाट पनि फेरि देश दुख्न सुरु भएर अह तिमीले बस्नु हुँदैन, तिमीले मुलुक फर्कनै पर्छ, किनभने जबसम्म मुलुकमा आवाज बोल्ने युवाहरू हुँदैनन्, जबसम्म यो युवाहरूलाई, यो देशका युवाहरूलाई यो सरकारका मान्छेहरूले, यी भ्रष्ट मान्छेले सधैँभरि आफ्नो गुलाम बनाउँछन्, घोडा बनाउँछन्, दास बनाउँछन् भने अब त्यही देशमा गएर, मेरै माटोमा गएर मेरा युवाहरूलाई मैले जागृत गर्नुपर्छ, उनीहरूको भावनालाई बुझ्नुपर्छ, उनीहरूलाई एकीकृत गर्नुपर्छ भन्ने अभिलाषा बोकेर म आएँ। मलाई थाहा छैन तपाईँहरूले दिएको माला, खादा र टीकालाई म कतिसम्म थाम्न सक्छु, मेरो क्षमता कति छ, तर दिनुभएको छ जरुर म केही गर्न नसके पनि एक दुईजना भ्रष्ट नेताहरूलाई ठाउँमा पुगेर जेल नहालिकन यो देशबाट हामी त्यत्तिकै बिदा हुँदैनौँ। यो कुरा प्रचण्ड र केपी